हुनेछ यहाँका जनताको लागि। मलाई लाग्छ यो दानले यो समाज, यो कालीगण्डकी बेसी र विशेष गरेर आफ्नो एउटा जीवनमा अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। उहाँको सफल जीवनको शुभकामना दिन चाहन्छु। उहाँको हरेक पहल कदमीहरूमा सधैँभरि सफलता मिलोस्, शुभकामना दिन चाहन्छु। वास्तवमा हामीले केही सहयोग गरेका होइनौँ, राज्यका सम्पत्ति यो ठाउँ आवश्यक छ, यसलाई केही चाहिँ यहाँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले मात्रै हामीले राज्यको पैसा दिएको, तर उहाँले आफ्नो नितान्त आफ्नो एउटा सम्पत्ति यो समाजको लागि दिनुभएको छ। हुन सक्थ्यो होला उहाँ एउटा घर बनाउँदै गर्दा उहाँको परिवारका सन्तानले केही थोरै बच्चाहरू जन्माउनुहुन्थ्यो होला, तर आज यो संस्थामा थुप्रै सन्तान उहाँले जन्माउनुहुनेछ। मलाई लाग्छ उहाँले केही यो घरमा केही सेवा सुविधाहरू लिनुहुन्थ्यो होला, तर यो घरबाट आज थुप्रै जनताहरूले सेवा सुविधाहरू लिनुहुनेछ। यहाँभन्दा ठुलो पुण्य, यहाँभन्दा ठुलो धर्म वास्तवमा हामी मन्दिरमा गएर पनि हुँदैन। त्यसले गर्दा उहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँप्रति यस्ता अझै चाहिँ यो मनहरू अझै बढ्दै जाओस्, यस्ता आफ्नो विवेकले देखेका कुराहरू समाजमा गर्न पर्ने प्रगतिका कामनाहरूमा उहाँको अझै इच्छा अगाडि बढ्दै जाओस्, म शुभकामना दिन चाहन्छु। यहाँ धेरै कुराहरू भन्न छैन। हामीलाई वास्तवमा प्राकृतिकले केही साथ दिएन, तथापि यो एउटा शुभ सन्देश पनि हो। कुनै पनि कार्यक्रममा पानी पर्यो भने त्यसको एउटा शुभ सन्देश जान्छ भन्ने हाम्रो परम्परा पनि छ। त्यही सन्देश आज हामीले पाएका छौँ। प्राकृतिकले हामीलाई पानी परेर हामीलाई यो आजको यो शुभारम्भ, यो महत्त्वपूर्ण मान्छेको जीवनशैलीसँग जोडिएको यो संस्थाको एउटा भवन जो चाहिँ अहिले आज सम्पन्न गरेका छौँ, 7 कोठी भवन, यसको चाहिँ एउटा उद्घाटन गरिएको छ। यसले पक्का पनि एउटा शुभ सन्देशको रूपमा यो समाजलाई दिएको मैले विश्वास गरेको छु। यहाँ धेरै कुराहरू उठ्यो, समाजमा यस्ता कुराहरू उठ्छन्, हामी बोल्दा गर्दा थुप्रै कुराहरू गरिन्छ, तर आफूले आफूले गरेका व्यवहारप्रति आफूले समाजमा के दिन सक्यो र अर्कोले यो समाजलाई के दियो, यो कुरा दुईटा कुरालाई हेर्न जरुरी छ। त्यसैले गर्दा हामीले अरूको कुरा काट्न भन्दा पनि मैले यो संस्थालाई, यो समाजलाई, यो मुलुकलाई के दिन सकेँ र अर्कोले के दियो, अर्कोले दिएको कुरा मैले दिन सक्छु कि सक्दिनँ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले गर्दाखेरि मैले एउटा जहाँ पनि भन्ने गरेको छु, हामीसँग सोच सकारात्मक भयो भने, हामीले समाजमा एउटा पोजिटिभ भाइब्रेसन दिन सक्यौँ भनेदेखि सबै कुराहरू चाहिँ अगाडि बढ्छ। यो समाजको, संस्थाको, मुलुकको चाहिँ प्रगति हुन्छ, विकास हुन्छ भन्ने मेरो बुझाइ छ, मैले त्यो महसुस गरेको छु। र अब यो संस्थालाई एउटा भौतिक संरचना त हामीले तयार गऱ्यौँ। भौतिक संरचनामा अब करिब करिब लाग्छ हामीलाई केही समयको लागि भौतिक संरचना अर्को अवस्थामा लान पर्दैन। अब यहाँ चाहिने केही इक्विपमेन्टका कुराहरू, स्वास्थ्यको लागि चाहिने केही साधनका कुराहरू बाँकी होला, त्यसलाई पनि हामी बिस्तारै पुरा गर्ने कोसिस गर्छौँ। तर अब यहाँ सेवाका कुराहरू छ। हामीसँग कर्मचारी दुईजना कर्मचारी, अहिले प्रशासकीय प्रमुखजीले भन्नुभयो, अब दुईजना कर्मचारीले यहाँ थुप्रै सेवाग्राहीहरू, हाम्रो छिमेकी जिल्ला स्याङ्जा तनहुँका साथीहरू, तनहुँका केही सेवाग्राहीहरू पनि यहाँ ठाउँमा आउने, यो फराकिलो ठाउँ र यहाँका विशेष गरेर बस्तीहरू एउटा कुमाल बस्तीहरू भएको कारणले गर्दा पनि सेवामा केही अलिकति अप्ठ्यारोहरू हुन सक्छ। त्यसले गर्दा यसलाई आवश्यकता अनुसार हामीले यहाँको मेन पावर बढाउन पर्छ भन्ने हामीले महसुस गरेका छौँ। यो सेवा स्वास्थ्य सम्बन्धीको कुरा हस्पिटलमा आएर मात्रै हामीले स्वास्थ्य सम्बन्धीका कुराहरू, स्वास्थ्यलाई निरोगी गराउन सकिन्छ भन्ने कुराहरू होइन। स्वास्थ्यको कुरा पहिला आफ्नो घर परिवारबाट पनि सुरुवात गर्नुपर्छ। हामी स्वास्थ्य सेवा केन्द्रमा जाँदा, हस्पिटलमा जाँदा राम्रो उपचार भएन, राम्रो चाहिँ मतलब औषधि पाइएन भन्ने कुरा भन्दा पनि हामीले हाम्रो दैनिक खानपानका कुराहरूमा, आफूले दैनिक प्रयोग गर्ने चिजहरू, लगाउने कुरादेखि लिएर खाने कुराहरू सबैमा ध्यान दिनु जरुरी छ। त्यसले गर्दा यस्ता कुराहरू यहाँभन्दा पनि हामीले गाउँ गाउँ टोल टोलमा गएर एउटा चाहिँ मतलब सचेतनात्मक मूलक कार्यक्रमहरू दियो भनेदेखि अझ यो प्रभावकारी हुन्छ। हामीले देखेका छौँ अहिले यहाँ एउटा बर्थिङ सेन्टरको कुराहरू भइराखेको छ, यहाँ एउटा डेलिभरी पनि भइसकेको छ भन्ने कुराहरू बुझियो। तर हामीले त्यो डेलिभरी गराउनको लागि के के गर्नुपर्छ, बच्चा आमा चाहिँ गर्भावस्थामा उसलाई के के कस्तो किसिमको व्यवहार गर्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। हामीले देखेका हुन्छौँ घरभरि कुखुरा पालेको हुन्छ, ठुला ठुला भालेहरू हुन्छन्, तर त्यो सुत्केरी हुने अवस्थासम्म, गर्भावस्थासम्म त्यो महिलालाई कुखुराको भाले खुवाइँदैन। उसलाई गाग्रीमा के अरे पिठ्यौमा चाहिँ गाग्री बोकाएर घाँस काट्न गइदिए हुन्थ्यो अथवा पानी बोक्न गइदिए हुन्थ्यो, घरको कामहरू प्रशस्त गरिदिए हुन्थ्यो भन्ने सोच अझै पनि समाजमा छ। त्यसले गर्दा उसले जन्माउने बच्चाहरूलाई कतिको असर पर्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा हामीले पालेको भाले सुत्केरी हुनभन्दा पहिला गर्भवती अवस्थामा नै महिलाहरूलाई खुवाउनुपर्छ भन्ने कुरा बुझाउन जरुरी छ। किनभने बच्चा अपाङ्ग जन्मियो भने, पेटमा भएको बच्चालाई राम्रो चाहिँ पौष्टिक तत्त्व पुगेन भने ऊ बच्चा अपाङ्ग जन्मिन सक्छ। हामीले भनिराखेका छौँ त्यो अपाङ्ग बच्चा जन्मियो भने उसलाई यो समाजमा केही पनि चाहिँदैन, उसलाई यस्तो स्वास्थ्य पनि चाहिएन, उसलाई हिँड्ने बाटो पनि चाहिएन, उसले पढ्ने स्कुल पनि चाहिएन। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले आफूले जन्माउने बच्चा निरोगी स्वस्थ जन्माउन सक्न पर्यो, सपाङ्ग जन्माउन सक्न पर्यो। अहिले सुवाराको कार्यक्रम भइराखेको छ। यस्ता चेतनामूलक कार्यक्रमहरू हाम्रो के अरे सन्जु बहिनीको टिमले बेला बेलामा हरेक ठाउँ ठाउँमा टोल टोलमा गइराखेको छ। त्यो कुरामा हामीले ध्यान दिन पर्यो। आज कम उपस्थिति भयो, यो उपस्थिति साँच्चै कम हो। हामी बिमारी भएपछि मात्रै हस्पिटल आउने होइन, बिमारी हुनभन्दा पहिला जान्न पर्ने कुराहरू थुप्रै छ समाजमा। त्यसले गर्दा यहाँ अलिक बढी उपस्थिति भएर यस्ता कुराहरू हामीले गर्न सकेको भए, बुझाउन सकेको भए साँच्चै रोग लागेर अस्पताल आउनुपर्ने, सहरी स्वास्थ्य सेवा केन्द्रहरू यस्ता चाहिँ स्वास्थ्य चौकीहरूमा जानुपर्ने अवस्था नआउन पनि सक्छ। त्यसले गर्दा त्यो कुरामा ध्यान दिनु पर्यो। हामीले गरेका छौँ, रामपुर नगरपालिकाले हाम्रो नीति तथा कार्यक्रममा अहिले पनि राखेका छौँ। आज महिलाहरूलाई हेर्ने कुराहरू, छोरी जन्माउँदा घर परिवारले हेर्ने दृष्टिकोण, समाजले देख्ने दृष्टिकोणलाई मध्यनजर राखेर अहिले हामीले रामपुर नगरपालिकाले नीति तथा कार्यक्रममै राखेको छ कि अब जन्मिएका बच्चाहरूलाई यो सुरुवात हो। यहाँ कसैलाई केही कुराहरूले यसलाई चाहिँ अलिकति अर्को प्रसङ्गमा पनि मान्छेहरूले ढालेको छ। हामीले सुरुवात गरेका हौँ। अब यदि नगरपालिकाभित्र बर्थिङ सेन्टरहरूमा, विशेष गरेर बर्थिङ सेन्टरहरूमा जन्मिएका बच्चाहरू महिला अथवा छोरी जन्मियो भने उसलाई पहिला कुरो हामी रामपुर नगरपालिकाले गत वर्षदेखि नै हामीले सुरुवातदेखि नै उसलाई एउटा सुत्केरी बिमाको व्यवस्था गरेका छौँ। जसले हस्पिटलमा बच्चा जन्माउँछ त्यसलाई गत वर्षमा 2500 दिने गरेका थियौँ, अहिले यो आर्थिक वर्षबाट 3500 बनाएको छौँ। 3500 जसले बच्चा जन्माउँछ त्यसलाई हस्पिटलमा आएर बच्चा जन्माउनुलाई 3500 बराबरको स्वास्थ्य बिमा पनि गर्छ, सुत्केरी स्वास्थ्य बिमा। र यदि छोरी जन्मिएको छ भने त्यसलाई 500 प्लस गर्छौँ। त्यो हामीले अहिले यो आर्थिक वर्षबाट घोषणा गरेका छौँ। र महिला छोरी जन्माउनेलाई हामीले छोरीहरूलाई निःशुल्क डिग्रीसम्म चाहिँ निःशुल्क पढाउने भनेर हामीले नीति तथा कार्यक्रम राखेका छौँ। त्यसले गर्दा यो कुराहरू बुझ्न जरुरी छ। हामीले देखेका छौँ छोरी जन्माउँदाखेरि छोरी छ पेटमा भन्ने थाहा पाएपछि त्यस्ता कुराहरू समाजमा थुप्रै एउटा विकृतिको रूपमा आएको छ। यो चाहिँ चेतनामूलक कार्यक्रमहरू हामीले समाजमा बुझाउन सक्नु पर्यो। स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू घर घर टोल टोलमा गएर बस्ती बस्तीमा गएर यी कुराहरूको जानकारी गराउनु। छोरी जन्माउँदा नगरपालिकाले यो किसिमको प्रोत्साहन गरेको छ, स्वास्थ्य बिमाको कार्यक्रम ल्याएको छ, बच्चा जन्मिएको छोरीलाई चाहिँ निःशुल्क चाहिँ स्नातक तहसम्म पढाउनको लागि चाहिँ व्यवस्था गरेको छ, सुरुवात गरेको छ, नीति तथा कार्यक्रममा राखेको छ भन्ने कुराहरू बुझाउनु पर्यो। र पेटमा बच्चा हुँदाखेरि उसलाई दिनुपर्ने पौष्टिक आहारको विषयमा बुझाउनु पर्यो। बच्चा जन्मिँदाखेरि नै करिब करिब उसको चाहिँ 5 वर्षभित्रमा 90% चाहिँ उसको चाहिँ मस्तिष्कको विकास भइसकेको हुन्छ। त्यो समयसम्ममा ऊ हामीले ख्याल गर्नु पर्यो। यी कुराहरू हुन्, यस्तै कुराहरू हो। यहाँ धेरै कुराहरू उठिसकेको छ। यहाँ निर्माण समितिको अध्यक्षजीले भन्नुभएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै मेहनतको साथ, अत्यन्तै दुःखको साथ, वास्तवमा कतिपय कुराहरू बुझिन्न। एउटा भवन निर्माण गर्दाखेरि अथवा बाटो निर्माण गर्दाखेरि कतिपय प्राविधिक कुराहरू उपभोक्ता समितिले बुझ्दैन। त्यस्ता टेक्निकल अप्ठ्याराहरू थुप्रै सायद यो ठाउँमा पनि पर्यो। उहाँले अत्यन्तै मेहनतको साथ, अत्यन्तै चाहिँ मतलब इमान्दारताको साथ उहाँले चाहिँ लाग्नुभयो र बिचमा पैसा पुगेन, पुग्दैन। स्वाभाविक रूपबाट हामीहरूमा पनि केही कुराहरूमा अझै पनि हामीसँग प्राविधिकहरूको चाहिँ मतलब अलिकति कमी कमजोरीको कारणले गर्दा अथवा हामीसँग जनशक्तिको कमीको कारणले गर्दा हामीले कुनै पनि काम सुरुवात गर्नुभन्दा पहिला प्राविधिक इस्टिमेट ल्याएर यो भवनलाई यति पैसा चाहिन्छ भनेको भए सायद त्यस्ता समस्याहरू आउन सक्थेन होला। तर हामीले हाम्रो चाहिँ मतलब नगरपालिकामा भएको बजेट सीमित भएको कारणले गर्दा पनि एउटा आर्थिक वर्षमा केही र त्यसपछि केही आउने अर्को आर्थिक वर्षमा थपौला भन्दै भन्दै गर्दाखेरि हामीले चाहिँ यस्ता अप्ठ्याराहरू पऱ्यो। उहाँले अत्यन्तै मेहनतको साथ आजको यो छोटो समयमा हामीले भनेका थियौँ, हामी यहाँ यो चुनाव प्रचार प्रसारको क्रमदेखि लिएर निर्वाचित भएर आइसकेपछि पनि हामीले बोलेका थियौँ कि यो भवनमा जे जति पैसा लाग्छ हामीले चाहिँ एउटा सहरी स्वास्थ्य सेवा केन्द्र यो भलाइटारमा यो ठाउँमा हामीले चाहिँ मतलब स्थापना गर्छौँ र यसको चाहिँ तुरुन्तै सुरुवात गर्छौँ भनेका थियौँ। आज उहाँहरूको मेहनतको कारणले गर्दा, उहाँहरूको अत्यन्तै चाहिँ मतलब कठिन परिश्रमको कारणले गर्दा, यहाँको स्थानीयहरूको चाहिँ मतलब सहयोगको कारणले गर्दा र सबैले हरेक ठाउँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुभएको कारणले गर्दा यो आज यो भवन सफल भएको छ। मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कुरा उठिसकेको छ। अब हामीसँग भएको यो प्राविधिक यहाँ भएको साधारण ट्रिटमेन्टले पनि पुग्न सक्दैन। हामीलाई गम्भीर प्रकृतिको रोगहरू लागेको हुनसक्छ, त्यो थाहा हुँदैन। महिलाहरूले, विशेष गरेर महिलाहरूले चाहिँ आफ्नो रोग लुकाउने चलन छ। अहिले पनि आफूलाई रोग लागेको, कुन रोग लागेको छ भनेर सोद्धा पनि कहिले कहिले चाहिँ नभन्ने अवस्था छ। त्यसले गर्दा त्यस्ता गम्भीर प्रकृतिका रोगहरू लाग्न चाहिँ मतलब लागिसकेपछि पनि थाहा नपाउने हुनसक्छ। त्यसले गर्दा त्यो यस्तो कुराहरूमा बेला बेलामा शिविरहरू ल्याएर हामीले गरिरहेका छौँ। बेला बेलामा नगरपालिकाको संयोजकत्वमा हस्पिटलको चाहिँ मतलब उमा र अरू सङ्घ संस्थाहरूले पनि यस्ता कार्यक्रमहरू गरिरहेको छ। यहाँ आवश्यकता अनुसार हामीले हाम्रो मेन पावर अनुसार अहिले चाहिँ 50 शैय्याको चाहिँ हामीसँग रामपुर नगरपालिकामा हस्पिटल छ, तर त्यहाँ जनशक्ति छैन। त्यहाँ 59वटा दरबन्दी छ, त्यहाँ डाक्टर सहितको लिएर, तर त्यहाँ अहिले 2-3 जना डाक्टर साहबहरूभन्दा अरू छैन। यहाँ हामीसँग अलिकति यो अप्ठ्यारोको कारणले गर्दा हामीले समयमा ल्याउन सकिएन। तथापि तपाईँहरूको यहाँ कति छ, यहाँको तपाईँहरूको डाटा तपाईँहरूको दर्ता गर्दाखेरि कुन कुन रोगमा के कति छन् भन्ने थाहा पाइसकेपछि आवश्यकता अनुसार, जस्तै अब यहाँ चाहिँ पेट सम्बन्धीका रोगीहरू यतिजना पुगे, अब 20 जना 30 जना पुग्यो भनेदेखि ल हामीले एउटा त्यो सम्बन्धीको डाक्टर ल्याउने अथवा संयुक्त रूपबाट एउटा चाहिँ मतलब शिविर राखेर, ठुलै शिविर राखेर सबै विशेष विषयका विशेषज्ञ डाक्टर साहबहरू ल्याएर हामीले चाहिँ एकैचोटि काम गर्न पनि सक्छौँ। त्यसले गर्दा यहाँको आवश्यकता, यहाँको रोगको पहिचान गरिसकेपछि यहाँ चाहिँ हामीले फेरि हस्पिटलसँग कोअर्डिनेसन गरेर, अन्य सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर हामीले यहाँको आवश्यकतालाई पुरा गर्नेछौँ। यिनै कुराहरू हुन्। त्यसले गर्दाखेरि तपाईँहरूले अत्यन्तै मेहनतको साथ अहिले कुरा उठेको छ, यो यत्रो संस्था जन्माइएको छ। संस्थालाई चाहिँ परिचालन गर्नको लागि, यसलाई चाहिँ मतलब विधि विधानसँग अगाडि बढाउनको लागि, कानुन सम्मत चाहिँ मतलब प्रक्रियाबाट अगाडि जानको लागि तपाईँहरू सबैको छ। यहाँ कुरा उठ्यो, अनुगमन कसले गर्ने? यो अनुगमन नगरपालिकाबाट अनुगमन गर्ने होइन न, यो अनुगमन तपाईँहरू यहाँको स्थानीय जनताहरू जसले सेवा लिनुहुन्छ उहाँहरूको त्यो अनुगमन गर्ने अधिकार उहाँहरूकै हो। उहाँहरूले केही त्यस्ता कमी कमजोरीहरू दिनुभयो भने यो कुरा उठिसकेपछि तपाईँले चोकमा होइन, भट्टीमा होइन, तपाईँहरूले सम्बन्धित निकाय छ, त्यो हेर्ने हाम्रो रामपुर नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ, सहसंयोजक हुनुहुन्छ, उहाँहरूसँग जाने, कर्मचारी हेर्ने प्रशासकीय प्रमुख हुनुहुन्छ, उहाँहरू समक्ष चाहिँ गएर यस्ता कुराहरू राखिदिनु भयो भने साँच्चै चाहिँ हामीले यसको चाहिँ राम्रो हुन्छ। आज हामीले रामपुर नगरपालिकालाई को विषयमा चाहिँ केही कुरा नकारात्मक कुरा गरियो भनेदेखि यसको सन्देश नराम्रो जान्छ। रामपुर नगरपालिका त यस्तो नराम्रो छ अरे, यहाँ कतिपय हामी सुन्छौँ, कुनै एउटा पत्रकारले केही कुरा लेख्न पायो भनेदेखि त्यो ठुलो चाहिँ म पत्रकार बन्छु, केही कुराहरू चाहिँ नराम्रा कुराहरू लेख्दैमा ठुलो कुरा हुने, मान्छेले गर्दै जाँदा समाजमा केही काम गर्दै जाँदाखेरि केही कुराहरू स्वाभाविक रूपबाट त्यसमा जानेर नजानेर गल्ती कमी कमजोरी हुनसक्छ। त्यसलाई एउटा सच्याउने अवसर, त्यसलाई काम गर्ने अवसर दिनु चाहिँ पर्छ। त्यसले गर्दा त्यो भनेको हामी तपाईँ हामी घर परिवारभित्रको एउटा चाहिँ मतलब सदस्य हो। घर परिवारभित्र यस्ता कुराहरू आन्तरिक लुकाउने होइन, गल्तीलाई लुकाउनु हुँदैन, गल्तीलाई ढाकेर तैँले ठिक गरेका छस् भन्ने कुरा होइन। गल्तीलाई प्रष्ट रूपमा म केही काम गर्दैछु भने, मैले कहीँ गल्ती गरेको छु भने मलाई त्यसलाई प्रोत्साहन दिने होइन कि मलाई भन्न पर्छ, तर भनाइमा त्यसमा केही तरिकाहरू हुन्छ, त्यसलाई राम्रो तरिकाले पोजिटिभली चाहिँ त्यसलाई चाहिँ मतलब नेगेटिभ हिसाबबाट पनि जान सकिन्छ, त्यसलाई टोटल्ली नेगेटिभ हिसाबबाट अगाडि बढाउन पनि सकिन्छ। त्यसले गर्दाखेरि यहाँ भएका यस्ता गल्ती कमी कमजोरहरूलाई हामी आन्तरिक रूपबाटै समस्या समाधान गर्न सकिन्छ। यो क्षेत्र मात्रै होइन, हरेक ठाउँहरूमा, हरेक ठाउँमा रामपुर नगरपालिकाभित्र गरेका हरेक विकास निर्माणका कामहरूमा हामीले यसरी चाहिँ मतलब एउटा आन्तरिक सम्बन्ध राखेर सबैसँग सहकार्य गरेर हामीले काम अगाडि बढाउन सकियो भनेदेखि साँच्चै हामीले सोचे अनुसारको चाहे अनुसारको चाहिँ मतलब नगरपालिका बन्न सक्छ। यो तपाईँहरू सबैको उत्तिकै एउटा चाहिँ मतलब अधिकार हो, उत्तिकै कर्तव्य पनि हो। आज चाहिँ एउटा जननिर्वाचित प्रतिनिधि, एउटा वडा अध्यक्ष, एउटा नगर प्रमुखले, एउटा कार्यपालिकाको सदस्यले, एउटा कर्मचारीले गरेर हुने हो। यो शरीर, यो रामपुर नगरपालिका भनेको एउटा शरीर हो। यहाँभित्र थुप्रै अङ्गहरू छन्, थुप्रै अङ्गहरू छन्। यो सबै अङ्गहरू चलायमान भयो भनेदेखि र सबै अङ्गहरूले राम्रो काम गर्यो भनेदेखि मात्रै एउटा चाहिँ रामपुर नगरपालिका राम्रो नगरपालिका बन्न सक्छ। त्यसैले गर्दा तपाईँहरू सबै अत्यन्तै चाहिँ संवेदनशील भएर काम लाग्नुहोस्। यो कुरा उठेको छ। तपाईँहरूको बिहेवमा डाक्टर साहबहरूले बोली व्यवहारमा तपाईँहरूले अत्यन्तै राम्रो बिहेभ गर्नु पर्छ, किनभने कतिपय पेसेन्टहरू, कतिपय बिमारीहरूको एउटा चाहिँ डाक्टरलाई देख्ने बित्तिकै आज बिमारी झाँक्री कहाँ जाँदा मात्रै सन्चो भयो भन्ने एउटा अनुभूति हुन्छ। त्यो के हो भने वास्तवमा त्यो झाँक्रीले चाहिँ भ्याङ्ग्रो ठोकाएर सन्चो हुने होइन, उसलाई त्यहाँ म पुगेपछि सन्चो हुन्छ भन्ने एउटा आत्मबल आउँछ। त्यस्तै डाक्टर साहब अथवा स्वास्थ्य सेवा केन्द्रमा आइसकेपछि पनि डाक्टरहरूको राम्रो बोली व्यवहारले, उसको व्यवहारले पनि कतिपय पेसेन्टहरूलाई एउटा आत्मबल आउँछ। सबैभन्दा ठुलो रोग भनेको के हो भने आत्मसन्चो निको भनेको आत्मबल हो। मानिससँग एउटा आत्मबल भयो भनेदेखि रोग त्यसै त्यसलाई चाहिँ धेरै कन्ट्रोल, रोगहरू आफै पनि मा पनि कन्ट्रोल हुन्छ। त्यसले गर्दा त्यो बिहेभ चाहिँ गरिदिनु हुनको लागि मैले सबै स्वास्थ्य सेवाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँ जुन एउटा महत्त्वपूर्ण समय दिनुभयो, आज अलि विशेष कार्यक्रम हो। अब प्राकृतिकले मैले भनिसकेँ, प्राकृतिकले अलिकति साथ दिएन, यो चाहिँ मतलब मौसम पनि समय पनि यस्तै परेको कारणले गर्दाखेरि अलिकति हामीले सोचे अनुसारको मान्छे उपस्थिति नभएको पनि हुनसक्छ। तथापि हामी यहाँ जे जति साथीहरू उपस्थित भइएका छौँ, महत्त्वपूर्ण चाहिँ मतलब साथीहरू छौँ, यहाँहरूले आफूले जानेका बुझेका कुराहरू हामीले आफ्ना छिमेकहरूमा बुझाउन सकियो भनेदेखि स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य चाहिँ मतलब राम्रो भयो भनेदेखि हामीले सबै कुराहरू जिन्दगीमा राम्रा कामहरू गर्न सक्छौँ। मस्तिष्क राम्रो बन्यो भनेदेखि हाम्रो सोचमा राम्रो कुराहरू हुन सक्छ। हामीले राम्रो बच्चा जन्माउन सकियो भनेदेखि ऊ चाहिँ यो मुलुकको चाहिँ एउटा राम्रो व्यक्तित्व, सफल व्यक्तित्व बनेर यो मुलुक हाँक्न सक्छ, आफ्नो घर परिवार मात्रै होइन। त्यो कुरा सोचेर हामीहरू अगाडि बढ्नको लागि म धेरै यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा जुन यो महत्त्वपूर्ण समय दिनुभयो, रामपुर नगरपालिकाको तर्फबाटै मैले विशेष विशेष यो सम्पूर्ण परिवार, यो बलायटर सहरी स्वास्थ्य सेवा केन्द्रका सबै साथीहरू, विशेष गरेर समितिका पदाधिकारी, वडा अध्यक्षजी यसको चाहिँ मतलब अध्यक्ष पनि हुनुहुन्छ, यसको संस्थाको पनि अध्यक्ष हुनुहुन्छ, उहाँहरू लगायत सबै पदाधिकारी साथीहरू, विशेष गरेर यो ठाउँलाई यहाँसम्म ल्याइपुग्नको लागि उपभोक्ता समिति, निर्माण समिति सबैलाई धन्यवाद दिँदै पुनः एकचोटि जो जग्गादाता हुमबहादुरजीको परिवार लगायत सबै अरू चाहिँ यहाँ लिस्टमा लेखिएका सबै चाहिँ मतलब हेल्पिङ ह्यान्ड्सहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरो यो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।